दर्शकबिन स्वागत छ। यतिखेर काठमाडौँका मेयर बालेन्द्र शाहले हरेक काठमाडौँमा पार्किङ नभएका ठाउँमा जहाँ अरूले मिचेर पार्किङलाई चाहिँ व्यापारिक केन्द्र बनाइरहेका छन् त्यो विरुद्धमा डोजरै लिएर अघि अघि डोजर पछि पछि आफू हिँडिरहेको अवस्था छ। धेरै काठमाडौँमा भएका विकृति विरुद्ध लागिरहेका बालेन्द्र शाहलाई धेरैले सलाम पनि गरिरहेका छन् भने केहीले चाहिँ निकै नै विरोध पनि गरिरहेका छन्। केही नेताहरू उहाँ विरुद्ध खनिरहेका छन्, केही नेताहरूले समर्थन गरिरहेका छन्, केही काजीहरूले चाहिँ मेरो घर किन भत्काइस्, म कानुनी व्यवस्थामा जान्छु भनिरहेका छन्। र यिनै नेता काजीहरूको समर्थन र विरोधका बीच बालेन्द्र शाहले आफ्नो काम गरि नै रहेका छन्, अघि बढी नै रहेका छन्। दुईजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, एकजना काजी हुनुहुन्छ र एकजना नेताजी हुनुहुन्छ। उहाँ साँच्चै काजी अथवा साँच्चै नेताजी होइन, सिरियलमा काजी र नेताजीको रोल खेल्ने कलाकार दुईजना हुनुहुन्छ र बालेन्द्र शाहले जुन काम गरिरहेका छन् त्यसको समर्थन विरोध के गर्नुहुन्छ त्यो हामी हेर्नेछौँ। पहिले दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुर नमस्कार,
नेताजु नै भने मैले, यहाँको शुभ नाम भनिदिनुहोस् त।
मेरो अमिर राणा मगर।
नेताजु होइन त?
नेताजी हजुर, म यो काजी टेलिफिल्मको चाहिँ सिरियलमा चाहिँ नेताजीको रोलमा छु।
अहिलेका काजी। के छ बालेन्द्रजीले जुन काम गर्नुभएको छ त्यसको समर्थन कि विरोध, पहिला त्यो भनिदिनुहोस् त।
हजुर म समर्थन, बालेनको एकदम समर्थन। उहाँले एकदम ठिक गर्नुभएको छ।
ठिक गर्नुभएको छ।
अब नक्सा नभएका घरहरू पेलेर पार्किङ नबनाइकन घरहरू रोड साइडमा चाहिँ थाहा भयो। अहिले हेर्नुहोस् त काठमाडौँ अस्तव्यस्त पार्किङको कस्तो छ त्यो। उहाँले चाहिँ अब यहाँहरूले नै मूल्याङ्कन गर्नुहोस् न, त्यो ठिक हो कि बेठिक हो ल भन्नुहोस्। होइन त अब अहिले पार्किङको अति आवश्यक छ ठाउँ असाध्यै। अब गन्जागोल मान्छे कहाँ अब एउटा सपिङ गर्न गयो भने गाडी कहाँ राख्ने, मोटरसाइकल कहाँ राख्ने भन्ने गन्जागोल छ सर त्यो।
अनि तपाईँहरू नै सामाजिक सञ्जालमा विरोध गर्दै गर्दै हिँड्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, यो मेयरले कति दिन टिक्ला भनेर पनि भन्नुहुन्छ होइन?
छैन अरू मैले होइन, अरूले साथीहरूले गर्नुभयो होला, तर म चाहिँ त्यसमा उहाँको विरोधमा उहाँले यस्तो गर्नुभएको छ भनेको छैन।
नेताजीहरूले गर्नुहुन्छ।
हजुर अरू साथीहरूले गर्नुभयो होला, त मैले चाहिँ त्यो उहाँको विरोध गर्ने पक्षमा म चाहिँ छैन। उहाँले गर्नुभएको
तपाईँ चाहिँ केपी ओली जत्तिकै हुनुभयो समर्थन गर्दा होइन त?
भन्दा हुन्छ। हजुर समर्थन। हजुर हजुर
तर काजी साहब, यहाँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ सुदन खड्का।
सुदन खड्काज्यू। काजी साहब, धेरै काजीका घर त भत्काइदिए नि त बालेन्द्र शाहले।
हजुर अहिलेको टेलिसिरियलमा अब यस्तो अब भत्काए होइन, राजनीतिलाई म पनि समर्थन गर्थेँ, तर नबुझ्दाखेरि चाहिँ समर्थन गरेर छु क्या।
हजुर
यहाँ सही राजनीति गर्ने मान्छे कोही पनि रहन्छ, एउटा भिजन भएको नेता हाम्रो यो नेपालमा कोही पनि रहन्छ क्या। हिजो एउटा भिजन बनाएर चाहिँ त्यो बाटोको छेउहरूमा संरचना बनाउन दिएको भए आज यो दिन आउने थिएन नि त। यी दूरदर्शी होइनन् क्या, यी चाहिँ नजिकको हेर्ने अनि परेपछि अनि घरहरू भत्काउने, दुनियाँ गर्ने, बेघर बनाइदिने होइन।
हजुर हजुर।
बालेन शाहलाई म नि मान्थेँ, अहिलेको उहाँको यो चाहिँ मलाई अलिक चित्तबुद्धो चाहिँ भएन कि।
तपाईँको घर भत्कियो भन्दैमा बालेन्द्र शाहलाई नमान्ने?
अब के गर्ने त त्यतिखेर। अब अहिले त अहिले आयो उनीहरूको सोच अलिकति परिवर्तन भयो। अब नेताहरू भने त त्यतिखेर अलिकति दूरदर्शी हुनुपर्थ्यो नि त। अनि दूरदर्शी किन,
उहाँ पहिलेकै काजी हो, पहिलेकै काजी हो। उहाँ आफू अब पहिलाको काजी, उहाँ आफ्नै उनै उ गर्न चाहनुहुन्छ।
एकछिन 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 चुप लाग्नु न। पहिलाका नेताहरू पढेका पनि थिए, बुद्धिजीवी पनि थिए।
उहाँको घर भत्काउनु मलाई धेरै डर छ। बाटोमा ठुल्ठुला घर उहाँले नै बनाउनु भएको छ।
एकछिन एकछिन मलाई बोल्नु दिनु न। पढेका पनि थिए, बुद्धिजीवी पनि थिए, अनि एउटा भिजन नभइकन देश हाँक्छु भनेर कसरी आयो कि? त्यही भिजन नभएको हुनाले अहिले सारा
त्यो त राम्रो कुरो हो नि त। पार्किङ छैन, बाटोमा पार्किङ गरिराख्नु परेको छ, तपाईँहरू अनधिकृत रूपमा घर बनाइदिनुहुन्छ, पार्किङ गर्ने ठाउँमा व्यापार चलाइदिनुहुन्छ।
त्यो कुरो त पहिला चाहिँ देश हाँक्ने मान्छेले सोच्नु पऱ्यो नि।
अनि
अहिले आएर चाहिँ अर्काको घर भत्काउने, अर्काको टहरो भत्काउने, अनि गाउँ गाउँमा विकास छैन, गाउँका मान्छे सबै काठमाडौँमा ओहिरिने, अनि गरेर खानु पऱ्यो परेन।
नक्सै पास नभइकन घर तपाईँहरू बनाउने, नक्सै पास नभएको ठाउँमा घर उहाँहरू बनाउने, एउटा पार्किङ कतै केही नराखिकन उहाँहरू घर बनाउने, उहाँहरू नै फेरि अहिले घर बनाएर भत्काएर विरोधमा नि तपाईँले पास गर्नुभएको छ, नक्सा पास गरेर बनाउनु भएको घर।
ल हेर्नु अब होइन, उहाँ समाजसेवी पनि हो होइन, के अरे नेता पनि हो होइन, अब क्यारेक्टरमा पनि त्यस्तै छ होइन।
अनि त्यो टहरा अर्का नक्सा पास छन् त्यो भन्नुहोस् न।
भए पनि अब कस्तो भन्दा त्यो सुरुदेखिको चाहिँ हाम्रो राजनीतिक शिक्षा हुन्छ नि, त्यो नै राम्रो भएन क्या।
पार्किङलाई पनि व्यापारीकरण गर्न पाउनुपर्छ भन्ने तपाईँको माग हो?
त्यो होइन, हिजोको नेताहरूले देख्नु पर्थ्यो नि त, भिजन देख्नु पर्थ्यो नि त।
होइन भने के भन्नुभएको त यो?
भोलि काठमाडौँमा जनघनत्व बढ्छ, यातायातहरू बढ्छ, अब हामीले चाहिँ यो सहर बनाउँदाखेरि यो हिसाबले बनाउनुपर्छ, यहाँनिर पार्किङ राख्नुपर्छ, यहाँनिर चाहिँ यति छोडे पछाडि चाहिँ व्यापारिक कम्प्लेक्सहरू राख्नुपर्छ भन्ने भिजनै नभइकन अनि एउटा के चल्यो थाहा छ, नातावाद, कृपावाद। अब मैले चिन्यो भने जे पनि भयो, अब मैले नचिने केही पनि भएन। अब अहिले त्यो कुरोलाई छेड्नलाई हाम्रो बालेन्द्र सर आउनु भएको छ, अनि बालेन्द्र सरलाई गाह्रो छ नि, अहिले दुई चारवटा घर भत्काएर, दुई चारवटा टहरा भत्काएर हुन्छ।
प्रत्येक जिल्लामा, प्रत्येक वडामा, प्रत्येक चाहिँ हाम्रो चाहिँ उसमा विकास हुनु पर्यो, त्यहाँका मान्छे त्यहीँ चाहिँ काम गर्न सक्नु पर्यो। अब सबलाई चाहिँ अलिकति चाहिँ अब हाम्रो भौगोलिक हिसाबले पनि अलिकति सबै ठाउँमा विकास पुगेको छैन। अनि विकास नपुगेपछि सबको केन्द्रबिन्दु के त काठमाडौँ, अनि यहाँ आएर के गरेर खाने त?
तपाईँहरू पार्किङ सहितको घर बनाउनुहुन्छ अनि पार्किङ गर्ने स्थानमा चाहिँ तपाईँहरू व्यापार गर्नुहुन्छ, अनि त्यो गलत गरिराख्नु भएको छ। नक्सामा स्पष्ट रूपमा देखिन्छ तपाईँहरूले पार्किङ बनाएको भनेर देखिन्छ, अनि त्यो भत्काइदिँदाखेरि चाहिँ तपाईँहरूलाई रिस उठ्छ।
त्यही भएर नै मैले यहाँको राजनीतिक पृष्ठभूमिमै ठिक छैन भनेको कारणै त्यही हो कि।
तपाईँ ठिक हुनुहुन्न भन्ने कुरा हो यहाँ राजनीतिक पृष्ठभूमिमा कुरै।
अब म किन ठिक नहुनु, मैले त राइट कुरो गरेको छु त। एउटा भिजन बिना चाहिँ देश चलाउन आउने ल अब यही हो क्या।
उहाँ त काजी, उहाँले जे बोल्यो त्यही हुन्छ यहाँ। उहाँले अब पहिला जस्तै निरङ्कुश शासन जस्तै सोध्नुहुन्छ उहाँले।
अब पब्लिक भएर बोल्दाखेरि अब हाम्रो नेताजीहरूलाई रिस उठ्छ कि, कुरो बुझ्नु भएन।
उहाँको बाहरूले हजुरबाहरूले जे गर्नुभयो उहाँले त्यही गर्नु खोज्नु भएको छ नि, होइन र?
नेताजीहरूलाई रिस उठ्छ, अलिकति सितो के अरे सत्य भन्छ नि, सत्य अलिक तितो नै हुन्छ कि।
होइन, तपाईँले सत्य बोल्नु भएकै छैन, सत्य बोल्नै भएको छैन तपाईँले।
मैले भन्नु खोजेँ अहिलेलाई ठिक छ, मैले बालेन्द्रलाई नै गाली गरेँ होइन, जो हिजो थिए उनीहरूको एउटा भिजन नभएको हुनाले अहिले चाहिँ बालेन्द्रले चाहिँ यो भत्काए होइन, ल भत्काए ल त्यो पनि ठिकै छ। अनि काठमाडौँले कति जनसङ्ख्या थेक्छ, यहाँनिर कति चाहिँ आउने, कतिलाई चाहिँ अन्त चाहिँ स्वरोजगार बनाउने भन्ने चाहिँ एउटा भिजन नभएर अहिले भयोभरका मान्छे काठमाडौँ थुप्रिएका छन्। अनि के गरेर खाने त? अनि फुटपाथ कभर गरेका छन्, पेट त पाल्नै पर्यो
स्वरोजगार तपाईँले दिँदै हुनुहुन्छ, पार्किङ गर्ने स्थानमा व्यापार केन्द्र बनाइदिँदै हुनुहुन्छ, स्वरोजगार दिएको हो होइन?
होइन। मैले त्यो भन्नु खोजेँ होइन, मैले त के भनेको छु भने प्रत्येक गाउँमा बस्ने मान्छेलाई अब यहाँ त अहिले टहरा भत्क्यो, भोलि योभन्दा नि बिजोग बनाउँछन् यहाँका नेताहरूले। तपाईँहरू गाउँमै बस्नुहोस्, बाख्रा पाल्नुहोस्। हामी त कृषि प्रधान देशमा चाहिँ हाम्रो बुवाहरू त कुनै के अरे जर्नेल कर्नेल पनि होइनन्, कुनै चाहिँ विदेशतिर बसेर चाहिँ टन्न पैसा कमाएर आएका होइनन्।
बाख्रा वाले लहर दिनुहुन्छ नि,
हिजो बाबुबाजेले त्यहीँ खेती गरेर
तपाईँले बालेन्द्रजीलाई नै बाख्रा पाल्न भन्नुभयो,
होइन, बालेन्द्रलाई भने होइन, खुबी हुने मान्छेले त ठिक छ, खुबी अनुसारको राजनीति गर्नु ठिक छ, तर यहाँ त तपाईँको पढेका लेखेका नपढेका सब चाहिँ के अरे जनसमुदाय त थुप्रेको छ काठमाडौँमा। एउटा
त्यसैको फाइदा तपाईँहरू काजी जस्ताले उठाइराख्नु भएको छ। धेरै व्यक्तिहरू राजधानी भनेर आउँछन्, केही न केही गर्न पाउँछौँ, खाना लाउन सहज हुन्छ, सहर हो, औषधि उपचार सहज हुन्छ भनेर धेरै व्यक्तिहरू राजधानी छिरेका हुन्छन्, त्यसको फाइदा उठाउनुहुन्छ र अनेक गलत गर्नुहुन्छ।
होइन, फाइदा त अब हामीले के उठाउने होइन, त्यही राजनीतिक दलले उठाउँछन्। मैले त भन्नु खोजेँ काठमाडौँ भनेको चाहिँ तपाईँको यो एउटा तामाङ भाषामा भन्दो रहेछ क्या, मैले भाषालाई चाहिँ अनर्थ भन्नु खोजेको चाहिँ होइन, यामपुरी भन्दो रहेछ क्या। मलाई नि यसो लाग्छ नेपालीमा मैले बुझ्दा चाहिँ यो यमराजै यमराज बस्ने ठाउँ हो क्या, यो सज्जन बस्ने ठाउँ होइन क्या। अब त्यस्तो ठाउँमा जनता हाम पालेका छन्।
त्यसमा तपाईँ पनि एउटा हुनुहुन्छ होइन?
म पनि अब तिनीहरूकै उसमा म नि अब यमराजै भयो, यमपुरीमा बस्ने यमराज त भयो नि अब। नत्र मैले त एउटा शिक्षा के दिनु खोजेको छु भन्दा आफ्नो ठाउँमा आफू खुबी नभइकन त्यो ठाउँ नछोडौँ, आफ्नै ठाउँमा बसौँ।
आफ्नो राजनीतिक स्वार्थ पुरा हुँदा चाहिँ सबै नेता मान्य गण्य तपाईँहरू सबैसँग फोटो खिच्दै कुद्ने, अनि आफ्नै घर भत्किएपछि चाहिँ अनि त्यहाँबाट सबै बेकामे रहेछन् नेता जति भन्दै हिँड्ने।
होइन, त्यो त मैले हिजो पनि भन्दै आएको हो होइन। अब एउटा के भन्दा मिडियाहरूमा भन्नेन, एउटा भाइ साथीमा हाम्रो चर्चा परिचर्चा चाहिँ हुन्थ्यो, तर एउटा कस्तो भन्दा ठिक छ अहिले भिजन भएको नेताहरू आए यस्तो गर्नुपर्छ भन्ने आए, तर ढिलो भयो कि। यो भिजन त पहिल्यै बनाउनु पर्थ्यो नि, चक्रपथ पहिला यत्रो बनायो नि त, अनि सोच कस्तो रहेछ भन्नु न। चक्रपथ भनिसकेपछि त अलिकति चाहिँ 8 लेन 9 लेनको चाहिँ विदेश त गएका छन् नि त नेताहरू, किन त्यहाँ 5 स्टार होटलमा टन्न खाने, त्यहाँको भ्यू हेर्ने, फर्किने मात्रै होइन नि त। त्यो देश कसरी विकास भएर छ, त्यहाँनिर कति वर्ष पछाडिलाई भिजन बनाएर चाहिँ रोडहरू बनाउँदो रहेछ भन्ने कुरो शिक्षा लिन जाने कि 5 स्टारमा बसेर खाने?
घर भत्कायो भने उहाँ विरोध गर्दै हुनुहुन्छ, अनि चक्रपथ घर नबनाइकन चक्रपथ कसरी बनाउने? आफै अब चाहिँ घर भत्कायो भनेर उहाँ विरोध गर्दै हुनुहुन्छ, होइन त उहाँ घर भत्कायो भनेर विरोध गर्दै हुनुहुन्छ।
ल सुन्नुहोस् त उहाँको कुरा, घर भत्काएको पनि विरोध गर्ने, चक्रपथ बढाउने पनि भन्ने तपाईँ।
अब चक्रपथ ठुलो भएन भने फेरि भन्नुहुन्छ, कसरी ठुलो बनाउने?
अनि ल हेर्नु, जति ठुलो बनाए पनि अब अहिले त्यहाँ सवारी साधन यस्तै छ, जाम छ, अनि छिटो घर जानु पऱ्यो अरे, गाडी चाहिएको छ सबलाई, अनि त्यो बाटै सानो भएपछि अनि त्यो गाडीमा घर छिटो पुगिन्छ, न अफिस टाइममा पुग्छ न घर टाइममा पुग्छ होइन। यो एउटा किन भन्दा पहिल्यै भिजन नहुँदै चाहिँ गरिएको चाहिँ यो हो होइन। अब अहिले भिजन भएका आए, भिजन भएकाले राम्रो गर्छु भने अब राम्रो गर्दा त बनेका संरचना त भत्किने भए, दुखी गरिबका घाँस बास उठ्ने भए होइन। अब यस्तै छ कि अब यहाँको के भन्ने के नभन्ने कि। अब
नेताज्यू, जस्तो आफू चाहिँ केही गर्न नसक्ने अनि जनलहर जता गयो त्यतिखेर हमा हम मिलाइदिने मात्रै काम गर्ने।
उहाँहरूको त कुरै छोडिदिनु न, शिक्षा नै माथिबाट त्यस्तो पाएर आउनु भएको छ।
त्यसो होइन, मलाई बोल्न दिनुहोस् न, तपाईँको पालामा तपाईँलाई बोल्न दिनु, मेरो मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न।
अहिलेको मान्छेको शिक्षा पाउनु पऱ्यो नि, अब हिजोको शिक्षा पाउनु भएको छ भने कहाँबाट हुन्छ?
उहाँ जहिले पनि काजी नै बन्न खोज्ने, जहिले पनि काजी नै। उहाँको भनेपछि बाटोमा घर पनि भत्काउनु हुँदैन होइन, कुनै केही परे पनि उहाँको छुनु हुँदैन, अरूको जे गरे पनि उहाँलाई मतलब छैन। फेरि आफ्नो उहाँको घरवाले भत्किनु लाग्यो भनेर उहाँले यतिको विरोध गर्नुभएको हो।
जहाँ उहाँ बानेश्वरमा चाहिँ उहाँको एउटा चाहिँ त्यहाँ सपिङ कम्प्लेक्स उहाँले आफै गर्नु भएको छ मिचेर, उहाँले त्यही भत्किन लाएर उहाँको यत्रो उयो यो
अब त्यो भत्किन्छ नि त, त्यो कम कम दुःखले
नत्र भनेदेखि त
जनता बालेन्द्र शाहको भिजनपट्टि लागे अनि तपाईँ चाहिँ त्यतै समर्थन भोलि भोट माग्नलाई
त्यो होइन। म उहाँको चाहिँ भिजन राम्रो छ, उहाँले गर्नुभएको काम, पार्किङको असुविधा थियो, पार्किङलाई चाहिँ व्यवस्था गर्न लाउनु भयो होइन। अब फोहोर मैला काठमाडौँमा चाहिँ अस्तव्यस्त थियो यहाँभन्दा अगाडि, उहाँ आएर उहाँले चाहिँ व्यवस्थित गर्नुभयो होइन। उहाँको त्यही भएर उहाँको समर्थन गरेँ म, यो उहाँको चाहिँ भोट पाउला भनेर मैले समर्थन गरेको होइन।
यो क्षणिक क्षणिक हो क्या।
क्षणिकमा चाहिँ
तपाईँको निम्न लाएपछि झललल्ल बल्छ भन्छ नि, त्यही हो कि।
बालेन्द्र शाहका सिद्धिने दिन आएका हुन्। अब
यो तपाईँको जे कुरो पनि उम्लेपछि पोखिन्छ भन्ने थाहा छैन, जे कुरो लिमिटमा हुनु पऱ्यो कि।
तपाईँहरूका घर भत्काउँदैन,
अब लिमिटभन्दा माथि गएर चाहिँ उम्लिसकेपछि त पोखिन्छ।
ए नक्सा पास नभएका घरहरू भत्काएर पार्किङ बनाउँदाखेरि उम्लिया हुन्छ?
ए बाबा, त्यही त भन्दैछु, हिजो किन बनाउन दिए क्या ती नेताहरूले?
तपाईँ कस्तो काजी?
हिजो त्यहाँ किन बनाउनु दिए त? अहिले भत्काउनु पर्थ्यो त, हिजो किन गरेनन्?
हिजो निरीक्षण किन गरेनन्?
मेरो भनाइ त्यो हो कि।
ल भनिदिनुहोस् न दाजु।
अब हिजो निरीक्षण गरे गरेनन्, अब पटक पटक त्यहाँका चाहिँ उहाँहरू यहाँभन्दा अगाडिकाले भत्काइराखेका हुन् होइन।
त्यही हो, नातावाद कृपावाद होइन। अब मैले चिनेको मान्छेले चाहिँ अलिकति मिचे पनि हुने, अब त्यहाँ चिनेको छैन, अब राजनीतिमा अलिकति कनेक्सन छैन भने उसको उठीबासै लगाइदिने।
त्यो होइन, तपाईँ काजी आफ्नो काजीत्व त जोगाउनु खोज्दै हुनुहुन्छ क्या। म पहिला काजी हुँ, मैले भने हुनुपर्छ होइन। अब चाहिँ मेरा चाहिँ घर टहराहरू केही भत्किनु हुँदैन। अब तपाईँले अरूका टहरा भत्के चाहिँ तपाईँ खुसी हुने, आफ्नो घर टहरा भत्किन लाग्यो भने चाहिँ यत्रो विरोध तपाईँको?
म अरूको भत्केर नि खुसी भएको होइन, म त यहाँ रोइरहेको छु बिचरा। अब चाहिँ भोके नाङ्गे कता जाउँ, लाखौँ करोडौँ चाहिँ लगानी गरे हुन्छ। ल हेर्नु कस्ता समुदाय छन्, पर्सि भत्काउन आउँछु भनेर सूचना दिएको छ। अब त्यो घरबेटीले भन्नु पर्दैन, भाडा चाहिँ गमरङ्गै खाइसक्ने। अब बिचरा खाइ नखाइ जम्मा पारेर चाहिँ उनीहरूकै जान परिवार पालेर बसे होइन तिनीहरूले, अलि उठीबास लाग्ला
अहिलेका काजी समाजवादी समावेशी हुनु पर्दैन, तपाईँ त आफ्नै मात्रै बचाउन लागिराख्नु भएको छ।
होइन। यो यस्तो हुन्छ। अब तपाईँको एउटा के भन्दा व्यवहारिकता र क्यारेक्टरमा फरक हुन्छ होइन। एउटा शिक्षा दिने हिसाबमा अहिलेको काजी भन्ने टेलिसिरियल बनाएको छ। अब अहिले यो जे भइरहेछ यो व्यावहारिकतामा चाहिँ भएको भएर अलिकति चित्त नबुझ्दो भएर मात्रै भने हो
त्यसो भए टेकेन्द्रजीले तपाईँलाई गलत डाइरेक्सन दिनुभयो, गलत रोल दिनुभयो, त्यो माने मैले,
होइन। रोल त एकदम राम्रो छ, स्टोरी पनि राम्रो छ। हाम्रो सिरियलले चाहिँ यो भन्दैन होइन, एउटा अलिकति तपाईँको सिरियलभित्रै छिरेर बोल्दाखेरि चाहिँ उहाँले राम्रो नेताको क्यारेक्टर गर्नुभएको छ, मैले अहिलेको काजीको क्यारेक्टर गरेको छु होइन। अनि अब हाम्रो सोच भनेको चाहिँ के भन्दा होइन, अब यो स्टोरीमा त व्यवहारिक आउँछ, अब तपाईँको अब आफ्नो आफ्नो व्यवहारिकमा त त्यो छुट्टै कुरो भइहाल्छ।
तर व्यवहार र सोचमा देखिएन नि त।
तर अब हाम्रो चाहिँ सिरियलमा चाहिँ एउटा के मार्गदर्शन दिनु खोजेको छ भने काजी भनेर यो मात्रै काजी होइन, राम्रो काम गर्ने मान्छे प्रत्येक काजी। तर एउटा के हुनु पर्यो भन्दाखेरि आफ्नो ठाउँमा आफै चाहिँ कसरी चाहिँ टिक्ने, स्वरोजगार कसरी हुने, आफ्नो ठाउँ छोड्नु भएन कि। आफ्नो ठाउँ छोडेर गएपछि त अनि अलपत्र के गोत्र के भन्छ त्यही भयो नि त। अनि
भत्काउने विनाश गर्ने भन्दा पनि पहिले नै गलत गर्न नदिने उद्देश्य राख्नु पर्यो भन्ने तपाईँको सोच हो।
हो त्यो एउटा शिक्षा चाहिँ अब म दिन्छु हाम्रो सिरियलले होइन। तर अब यो समसामयिक विषयमा चाहिँ कुरो आउँदाखेरि अलिकति चित्त नबुझेको कुरो गरे हो। किन भन्दा हिजो भिजन भएर चाहिँ एउटा स्ट्रक्चर बनाएर काठमाडौँ यस्तो बनाउँछु भन्ने अलिकति चाहिँ सोच नभएर अलिक दुःख पाएको हो नि।
नेताज्यू, गलत हुनुभन्दा पहिले नै गलत हुन नदिनु राम्रो हो नि त। गलत भइसकेपछि चाहिँ त्यसलाई बिगार्ने, भत्काउने, कसैले राम्रो गरेर
एकदमै एकदमै
हो, मेरो विरोधै त्यही हो कि।
भनेर वाहवाही गर्ने भन्नेतिर त लाग्नु भएन नि।
हजुर। होइन, योभन्दा नि पहिला पनि हजुरको त्यहाँ दायाँ बायाँ चाहिँ नाप नक्सा गरेर छुट्याउ भनेर राखी भनेकै हो, सबैले काम गरेकै हुन्। अब अहिले उनीहरूले चाहिँ पेली पेली बनाएका नक्सा पास नभएका घरहरू भत्काउँदाखेरि हाम्रो काजी साहबलाई चाहिँ रिस उठ्यो। उहाँहरूको आफ्नो चाहिँ टहराहरू यताउता।
त्यो होइन, त्यतिखेर तपाईँको नगरपालिका चाहिँ हिजो बनायो, तपाईँको महानगरपालिका हिजो बनायो त होइन नि, पहिले थियो नि त। त्यो टहरा बनेपछि त्यतिखेर एक्सन किन लिन सकेन? हरेक हुन्छ नि त कुराहरू भने।
पक्कै पनि अब यो अहिलेका काजीले यो सिरियलले चाहिँ पक्कै पनि सही मार्गनिर्देश गर्छ।
एकदम एकदम यसमा हजुर निश्चिन्त हुनुहोस्।
टेकेन्द्रजीले एकदम सही जनतालाई चाहिँ मार्गदर्शन गर्नुहुन्छ र तपाईँहरूले पनि सही रोल निभाउनुहुन्छ र जनतालाई गलत हुनबाट जोगाउनुहुन्छ, यो चाहिँ तपाईँहरू प्रण गर्नुहुन्छ।
हो, सबलाई नेतादेखि तपाईँको चाहिँ जनता हो, प्रण हामीले चाहिँ प्रण गरेर बनाएको।
हजुर,
यसमा नेतादेखि जनतासम्मलाई के गरी अगाडि बढ्दाखेरि हुने रहेछ भन्ने कुरो हामी एउटा चाहिँ कुनामा बसेर एउटा सिरियल मार्फत चाहिँ हामी देखाउँदैछौँ।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तर यो अहिलेको बाजाबाज भनेको बालेनको समर्थन वा विरोधको लागि थिएन, बस एउटा क्यारेक्टरले कसरी चाहिँ काम गर्नुपर्छ भन्ने उद्देश्यले अथवा व्यक्ति जो पदमा पुग्छ उहाँले कसरी काम गर्नुपर्छ भन्ने एउटा जानकारी मात्रै गराउन खोजिएको हो। पक्कै पनि संवाद गऱ्यौँ, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।